लुम्बिनी अञ्चल अस्पतालको पूर्वपट्टिको यो नीजि फार्मेसीमा औषधि किन्नेको लामो लाइन छ। डाक्टरले लेखेको प्रेस्क्रिप्सन लिएर बिरामीका आफन्त औषधि किन्न हतार हतार गरिरहेका छन्। तर त्यही अस्पतालको उत्तरमा रहेको अस्पतालको आफ्नै यो फार्मेसी भने सुनसान छ। ग्राहक फार्मेसीमा पुग्दा प्रेस्क्रिप्सनमा लेखे अनुसारको औषधि नपाएपछि फेरि नीजि फार्मेसीमा जानुपर्ने बाध्यता छ।
अब सबै औषधिहरू यहाँ प्राप्त भयो भने त बाहिर किन जानुपर्छ र? हामीलाई अब यहाँ कुरा गराइदिन पर्यो होइन, औषधिहरूको माग अब गर्नु भयो त्यस्तै अब सरकारी
फार्मेसीलाई सञ्चालन गर्न अस्पतालले फार्मेसी सेवा निर्देशिका २०७२ पनि ल्याएको छ। तर निर्देशिका प्रभावकारी नहुँदा अस्पताल प्रशासनप्रति प्रश्न चिन्ह लागेको छ।
पहुँच भइदिएको भए चाहिँ बिरामीहरूले चाहिँ थाहा पाउँदा थाहा पाएछन्, तर चाहिँ अब यस्तो यो चाहिँ एउटा चाहिँ डाइरेक्ट प्रत्यक्ष रूपमा पेसेन्टको नजरमा नपर्ने हुनाले यहाँ खासै पेसेन्ट आउने छैन र आउन त आउँछन्, नआउने होइन, तर आए पनि हामीसँग पर्याप्त मात्रामा औषधि नहुँदाखेरिमा तपाईँको चाहिँ पेसेन्टलाई हामीले चाहिँ अब सुविधा दिन सकेका छैन।
नीजि फार्मेसीमा औषधि किन्नेको भिड भए पनि अस्पतालको फार्मेसी भने सवारी पार्किङ गर्ने स्थान भएको छ। अस्पतालले फार्मेसी सञ्चालनबाट पर्याप्त आम्दानी गर्न सक्ने भए पनि त्यसतर्फ अस्पताल प्रशासनको ध्यान जान सकेको छैन।
अस्पतालको फार्मेसी सरकारले आफै सञ्चालन गर्ने निर्णय गरेको छ। त्यो निर्णय गर्नुभन्दा अगाडि यो अञ्चल अस्पतालको विकास समितिले कसैलाई चाहिँ ठेक्कामा दिएको रहेछ। अब हामीले त्यो ठेक्काको अवधि सकिएपछि त्यसलाई हामीले चाहिँ फेज आउट गर्छौँ।
दैनिक १२ घण्टा खुल्ने गरेको फार्मेसी अहिले दैनिक ६ घण्टा मात्र खुल्दै आएको छ। एक चरण खरिद भएका औषधि सकिएपछि अहिले फार्मेसी नाम मात्रैको फार्मेसी भएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।